सामान्यतया नेपालमा शक्ति केन्द्र भनेर चारवटालाई भनिन्छ, चाइनालाई, भारतलाई, युरोपियन युनियनलाई र अमेरिकालाई हो।
अमेरिकालाई।
यति नै हो नि।
यति नै हामीले सुनेको जानेको चर्चा भएको लगभग यति नै हो।
अब यदि बाह्य शक्तिले गरेको भए यो चारवटा मध्ये कुनै एउटाले गराएको हुनु पर्यो हो। अब त्यसो तपाईँ विश्लेषण गर्नुहोस्, चाइनाले गरायो होला, चाइनाले हजुर अब अस्ति भर्खर ओली चाइना गरेर आएको, चाइना कम्युनिस्ट देश, कम्युनिस्टहरूको यहाँ नेतृत्वको सरकार, ओलीको त्यत्रो स्वागत होइन।
चाइनाले होइन भन्ने जमात छ अहिले, मत होइन भन्नेतिर बढी मत देखिन्छ अहिले। गरेर आउनुभयो।
अनि चाइनाले आजसम्म कहिल्यै नेपालमा त्यो खालको गतिविधिलाई साथ इभन कि हाम्रो भ्यालिड मुभमेन्टहरूलाई पनि चाइनाले कहिले साथ दिएको छैन। 46 सालको आन्दोलनलाई चाइनाको सपोर्ट थिएन, जनआन्दोलन 62-63 चाइनाको सपोर्ट थिएन, मधेस विद्रोहलाई चाइनाको सपोर्ट थिएन होइन। माओवादी जनयुद्ध इभन कि उसको देशको नेताको नाममा यहाँ माओवादी आन्दोलन भयो माओ सेतुङको नामबाट, तर त्यसलाई पनि चाइनाको सपोर्ट थिएन। जब सेटलमेन्ट हुन्छ अनि उसले मान्यता दिन्छ, तर आन्दोलनको फेजमा चाइनाले कहिले पनि त्यो गरेको छैन। भनिसकेपछि चाइनाले होइन भन्ने मान्नुहुन्छ
चाइनाले होइन भन्ने आम मत देखिन्छ अहिले।
देखिन्छ। अब युरोपियन युनियन भनेको के कुनै एउटा देश हो? पहिलो कुरा त युरोपियन युनियनको सबैभन्दा ठुलो शक्ति बेलायत हो। बेलायतले नेपालबाट हात धोएर अहिले त बेलायतले यहाँबाट भिसा पासपोर्ट पनि दिँदैन होइन, दिल्लीबाट गर्छ होइन। अर्को कुरा बेलायत अहिले तपाईँको युरोपियन युनियनभित्र छँदा पनि छैन। बेलायत भनेको 28वटा युरोपियन देशहरूको सङ्गठन हो युरोपियन युनियन भनेको। त्यसको कुन देशले गरायो त यहाँ? फ्रान्सले गरायो, जर्मनीले गरायो, युक्रेनले गरायो, या चाहिँ लेक्जम्बर्गले गरायो? त्यो पनि हो। त्यो मान्नुहुन्छ युरोपियन? हजुर
खालि पश्चिमा भनेर भन्छौँ क्या हामीले, पश्चिमाले गरायो अथवा रले गरायो, सिआइएले गरायो भन्छन् नि तर्कले हेरौँ।
भन्छन्, तर पश्चिमा भनेको को त? अब सुन्नुहोस्, युरोपियन युनियनको च्याप्टर क्लोज भयो। अब अमेरिकामा जाउँ। अमेरिकामा ट्रम्प आइसकेपछि के भएको छ? नेपालको युएसएआइडी बन्द भएको छ। करिब 5-7 हजार नेपालको यो ठुलो जब गर्ने, कलर जब गर्ने अलि सम्भ्रान्तका छोराछोरीहरू बेरोजगार भएका छन्। थाहा छ कि छैन यो कुरो नेपालको मान्छेलाई? युएसएआइडी बन्द छ होइन। अब कुन मार्फत चाहिँ फन्ड आउँछ त नेपालमा? एउटा एमसिसी थियो, त्यसमा पनि त्यत्रो लफडा भएर झन्डै फिर्ता जान आँटेको थियो, त्यही पनि स्वीकृत भइसकेको योजना भएको हुनाले राखौँ भनेर ट्रम्पले पछि भनिदियो, नभए त्यो कटौती भइसकेको थियो होइन। ट्रम्पकालीन विदेश नीतिले जसले युएसएआइडी बन्द गरिरहेछ होइन, जसको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ कुनै अमेरिकी च्यानलहरूको फन्ड छैन अहिले, अमेरिकी च्यानलहरूमा काम गर्ने सारा मान्छेहरू बेरोजगार भएर बसेका छन् होइन। त्यस्तो बेलामा अमेरिकाले यत्रो विद्रोह गराउन सक्छ? अर्को कुरा त्यो कुनै चान्सेस छैन होइन। अब रह्यो भारतको कुरा, भारतले यो किन गराउँछ? भारतले बङ्गलादेशमा गराउन चाहेको थियो, भारतले श्रीलङ्कामा विद्रोह गराउन चाहेको थियो। साउथ एसियामा आज जति पनि घटनाक्रमहरू भइरहेछन्, इन्डियाको टेन्सन के भइरहेछ भने उसको इच्छा विपरीत भइरहेछ। बङ्गलादेशमा त हसिना सरकारलाई सपोर्ट थियो इन्डियाको, हो कि होइन भन्नु त? अनि भागेर हसिना कहाँ गइन्?
तर भारतै गइन्।
भारतै गइन् हो। अनि तपाईँको के भन्दा विद्रोहको बेला श्रीलङ्काको सेटलमेन्टको लागि इन्डियाले के गर्यो? कसैले पैसा नदिएपछि इन्डियाले पैसा दिएपछि त्यहाँको इकोनोमी के आयो त? त्यो डलर क्राइसिसबाट, फरेन स्टक क्राइसिसबाट चाहिँ जोगियो नि त। अनि अब तपाईँको अफगानिस्तानमा तालिबान आएको छ इन्डियाको कारणले। पाकिस्तानको सरकार सधैँ इन्डियासँग न्यु खोज्छ, इन्डियाले ल्याइदिएको हो पाकिस्तानको सरकार इमरान खानको विद्रोह। यी सब फोकटिया कुराहरू होइन। त्यसैले नेपालको यो विद्रोहमा यसपालि कुनै पनि विदेशी शक्तिको हात छैन। तर म भन्छु, जो साथीहरू विदेशी शक्तिको हात छ भनेर अहिले भन्दैछन् नि, हिजोका दिनमा बरु अलिअलि सपोर्ट थियो। जस्तो 7 सालको क्रान्ति ल हामी भन्छौँ, तर 7 सालको क्रान्तिको अन्तिम सेटलमेन्टमा राजा त्रिभुवन भागेर कहाँ गएका थिए? दिल्ली गएका थिए। दिल्लीमा राणा शाह र कङ्ग्रेसको बिचमा चाहिँ नेहरूले सम्झौता गराइदिइसकेपछि ती तिनटै फर्केर नेपाल आएको होइनन्? अनि 7 सालमा थियो कि थिएन त? अनि 46 सालमा चन्द्रशेखरले आएर गणेश मान्जीको घरमा भाषण गरेको होइन? इन्डियाको नाकाबन्दी थिएन 46 सालमा? अनि अस्ति जनआन्दोलन 62-63मा यिनीहरू सबैले दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरेको होइन? अनि ती आन्दोलन पवित्र थिए। 7 सालको 46 सालको जनआन्दोलन 62-63कोमा चाहिँ कुनै विदेशी हस्तक्षेप थिएन। अहिलेको जेनजी विद्रोहमा चाहिँ थियो। के जेनजी विद्रोहमा के भएको छ? दिल्लीमा सम्झौता भएको छ? जेनजी विद्रोहमा के भएको छ? कोही मान्छे भागेर दिल्लीमा शरण लिन गएको छ? जेनजी विद्रोहमा के भएको छ? इन्डियाको कुनै चिनिएको नेता आएर यहाँ सार्वजनिक रूपमा भाषण गरेको छ? फन्टुस कुराहरू।
आफ्नो अपराध, आफ्नो कुकर्म, आफ्नो कुशासन, आफ्नो लुटतन्त्र हैन, आफ्नो अपराध र पापको दोष चाहिँ अन्त पन्छाएपछि जनताले पन्छाउँछन् अनि पत्याउँछन्, अनि हामी त ठिकै थियौँ, हामीलाई त विदेशीले गरिदिएको भनेर चाहिँ एउटा भ्रम छर्डेर आफ्नो राजनीतिक अस्तित्वलाई जोगाउने प्रयत्न गर्नु बाहेक यो विदेशको भूमिका छ भन्ने न्यारेटिभमा कुनै सत्यता छैन। ल म चाहिँ दाबी नै गरेर भनिदिन्छु र मलाई यो ज्ञान पनि छ।
हजुर,
मलाई ज्ञान के छ भने 23 गतेको आन्दोलनमा थुप्रै मैले चिनेका मान्छेहरू माइतीघर मण्डलामा हुनुहुन्थ्यो। यद्यपि म पनि त्यहाँ जान चाहन्थेँ तर पुग्न पाइनँ, किनकि मेरो एउटा काम थियो। म त्यही घटना भएको वरिपरि सिभिल हस्पिटलभित्र म चाहिँ रातिको कर्फ्यूसँग 11 घन्टा म सिभिल हस्पिटलभित्र थिएँ त्यो दिन, होइन? र त्यहाँ वरिपरि के भयो भन्ने कुरा मैले हस्पिटलको कम्पाउन्डबाट र छतबाट बडो आफ्नै आँखाले देखेको छु। गोली चलेको देखेको छु, युवाहरूलाई लखेटेको देखेको छु, त्यो युवाहरूको अनुहार नजिकबाट निहालेर हेरेको छु कि त्यहाँ को थिए, त्यहाँ अमेरिकन थिए कि युरोपियन युनियन थिए कि चाइनिज थिए कि इन्डियन थिए कि तपाईँ हाम्रा छोराछोरी थिए। त्यसैले यस्ता फन्टुस वाहियात तर्कहरूको पछाडि हामी लाग्नु हुँदैन।
तर तत्कालीन प्रधानमन्त्रीले चाहिँ त्यहाँ जति बल प्रयोग भयो, सरकारले आदेशै दिएको थिएन गोली हान्नलाई र स्वचालित हतियारहरूको प्रयोग भएको छ जुन हतियार प्रहरीसँग थिएन भनेर एउटा गम्भीर प्रश्न चिन्ह चाहिँ खडा गर्नुभएको छ।
त्यो प्रश्न वैया सुन्नु अब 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 त्यसो हो भने म ओलीलाई सोध्न चाहन्छु, ओली र ओलीको सपोर्टरहरूलाई खुलेआम सोध्न चाहन्छु, तिमी करिब 15-16 वर्षदेखि यो कति वर्षदेखि 34-36 वर्षदेखि यो देशको शासक पार्टीहरूमध्ये एउटा थियो हो?
त्यो कसले चाहिँ नै हान्यो त? प्रहरीले हानेकै होइन, त्यहाँनिर खेल्नु भयो कि भन्ने कुरा क्या?
सरकार 1-1.5 वर्षदेखि कसको थियो? ओलीको थियो। यो देशमा अवैध हतियार छ, भित्रिन्थ्यो भन्ने भए तिम्रो सरकारले किन थाहा पाएन? थाहा हुनु पर्दैन? तिम्रो गुप्तचर के हेरेर बसेको थियो? तिमीले चलाएको पुलिस के हेरेर बसेको थियो? तिमीले नियुक्त गरेको आइजिपीहरू के हेरेर बसेका थिए? ती कसले गरेको? तिमीले नियुक्त गरेको गृह सचिव के हेरेर बसेको थियो? मुख्य सचिव के हेरेर बसेको थियो? त्यो पत्ता लगाउने काम कसको हो? तपाईँ हाम्रो मिडियाको, नागरिकको, युवा युवतीहरूको हो कि सरकारमा बसेका षड्यन्त्रको हो? एक अर्को कुरा तपाईँको के भने अमेरिका भारत फलाना फलानाले षड्यन्त्र गर्यो भन्ने हो भने परराष्ट्र मन्त्रीको जिम्मा लिएर को बसेको थियो? राजदूतहरू कसका कार्यकर्ता थिए? दिल्लीमा अहिले पनि कसको मान्छे राजदूत छ? अमेरिकामा अहिले कसको मान्छे राजदूत छ? बेलायतमा अहिले कसले नियुक्त गरेको मान्छे राजदूत छ? अनि परराष्ट्र मन्त्रीको सारा जिम्मेवारी लिएर बस्ने आरजु देउपा, अनि सारा आफ्ना कार्यकर्ता त्यो पनि पैसा खाएर नियुक्त गरेका राजदूत, अनि सारा तिमीले आइजिपी भर्खर मैले बनाएँ भन्ने, आफ्नो कार्यकालमा मैले नियुक्त गरेका हाकिमहरू भन्ने, अनि ती सबैले तिमीलाई सपोर्ट गरेनौ भने तिमी के फुइयाको शासक थियौ त? फुइयाको परराष्ट्र मन्त्री थियौ? फुइयाको प्रधानमन्त्री थियौ? के हेरेर बस्यौ त तिमीले? के राज्य संयन्त्रको के कन्ट्रोल, के युज, के शासन, के इन्फर्मेसन लियौ त? काठमाडौँको संसद भवनमा चाहिँ स्वचालित हतियारहरू आइपुग्दा त्यो कहाँबाट इम्पोर्ट भयो? कुन के त्यो विमानस्थलबाट, त्रिभुवन विमानस्थलबाट आयो, रक्सोलबाट आयो? कसले पत्ता लगाउने हो त्यो? त्यो पत्ता लगाउने काम ओलीको सरकारको होइन।
खालि खालि
23 र 24 गते भएका सम्पूर्ण घटनाहरूको शासकीय जिम्मेवारी एक र एक मात्र मान्छे केपी शर्मा ओलीले लिनुपर्छ र यी सारा अपराधका लागि उनलाई चाहिँ अभियोजन गरेर कठघरामा उभ्याइनुपर्छ भन्ने लाग्छ मलाई। यिनले त 2 बजे पछाडि राजीनामा गरेको हो, तर धेरै घटनाहरू 2 बजे अगाडि भइसकेका थिए 24 गते पनि। 23 गते त गोली यिनले नै हान्न लागेको। किन म दाबीका साथ भन्छु भने गोली हान्ने आदेश कसले दिन्छ? सिडिओले। सिडिओ को थियो काठमाडौँको? छविराज रिजाल। अनि उसले एक दिन अगाडि राखेको स्टेटमेन्टमा के भनेको छ? खबरदार जेन्जीको प्रदर्शनमा नजानु, नभए गोली चल्छ। सिडिओले हस्ताक्षर गरेको त्यो आदेशको जिम्मेवार को हुन्छ? प्रधानमन्त्री हुँदैन? सिडिओ कसको हो? प्रधानमन्त्रीको होइन, गृह मन्त्रालयको होइन। यति कुरा बेकुब कुरा गर्ने, यति कुरा मान्छेले पत्याउने, यति यिनीहरूले भन्दैमा
सर, खालि यसमा एउटा मान्छेलाई लागेको कुरा चाहिँ त्यसको पनि प्रश्नकरणमा भर्खरै केपी ओली चाइना गएर आउनुभएको थियो, अनि त्यसमा चाहिँ सी जिनपिङसँग जो हाम्रो लिपुलेक लिम्पियाधुराको सन्दर्भमा भारत र चीनले चाहिँ एउटा व्यापारिक रणनीतिक सम्झौता गरेका थिए, त्यसमा चाहिँ उहाँले प्रष्ट रूपमा असहमति राख्नु भएको थियो र केपी ओली सरकारलाई चाहिँ दक्षिणले त्यति निको नमानिरहेको कुरा लगभग छर्लङ्ग थियो होइन। उसले चाहिँ निमन्त्रणा समेत पनि गरेन, पछिल्लो गर्यो, सुन्नु न, पछिल्लो गर्यो तर त्यो पनि मिति तोकिएको थिएन, त्यो पनि एउटा अस्पष्ट रहेको र उसले सरकार ढाल्ने अनेकन प्रयत्न गर्दा पनि सफल नहुँदा कतै यो मौकामा ऊ छिर्यो कि होइन, लिपुलेक लिम्पियाधुरा चुच्चे नक्सा ल्याउने केपी ओली कति के जस्तो उहाँले आफूलाई भीम मल्लसँगका सन्दर्भहरू पनि ल्याउनु, यो चिजले कतै कतै दक्षिण चाहिँ सहमत भयो कि भन्ने कुरा एउटा कतै कतै मान्छेको मनमा परेको छ कि
किन गरेन? यो झुटो कुरा हो। त्यो बिल्कुलै होइन। हेर्नुहोस् सुन्नुहोस्, केपी ओली यो भ्रममा हामी पर्नै हुँदैन। चुच्चे नक्सा ल्याउने होइन, चुच्चे नक्सा ल्याउने केपी ओली हुँदै होइन, नेपालको पार्लियामेन्ट हो। नेपालको पार्लियामेन्टले केपी ओलीले ल्याएर चुच्चे नक्सा आउँछ नक्सामा? कसले निशान छाप कसले पास गरेको? संसदले। संसदमा कतिवटा दल थिए, अनि संसदमा भएका कुन पार्टीको कुन सांसदले चाहिँ चुच्चे नक्सा ल्याउनु हुँदैन भनेको थियो? एकजनाले भनेको थियो, सरिता गिरीले। त्यो जसपा भन्ने पार्टीमा थिइन्, पछि त्यो भने बापत जसपा भन्ने पार्टीले उनको सांसद पद नै के गरिदियो त? खाइदियो। भने चुच्चे नक्सा ओलीको ठेक्का हो। ल यदि चुच्चे नक्सा नै ओलीको स्ट्यान्ड हो भने महाकाली सन्धिको बेला चाहिँ चुच्चे नक्सा बिनाको महाकाली सन्धि ओलीहरूले किन गरेको? चुच्चे नक्सा नै यिनीहरूको स्ट्यान्ड हो भने चुच्चे नक्सा कटेको कहिले नेपालबाट? 32 सालमा भन्छन् कतिले, कतिले राजा महेन्द्रको पालामा भन्छन्। अनि यिनीहरूले यो 30 40 50 वर्ष राजनीति गर्दाखेरि चुच्चे नक्सा फर्किनुपर्छ भनेर यिनीहरूले कहिले राजनीति गरेको स्टेटमेन्ट दिएको तपाईँलाई थाहा छ? अनि ठेक्का भयो ओलीको चुच्चे नक्सा। अनि के ओलीले चुच्चे नक्सा हालिसकेपछि त्यहाँ सेना पठाए, आर्मी पठाए, कन्ट्रोलमा लिए लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रलाई? अहिले कसको कन्ट्रोल छ त्यहाँ? त्यहाँ कति मान्छे बस्छन्, ती मान्छे नेपाली हुन चाहन्छन् कि इन्डियालाई स्वीकार गरेका छन्, या त्यहाँ कत्रो सेना छ भन्ने कुरा यी काठमाडौँको शासकहरूलाई थाहा छ? दार्चुलाको जनताको पीडा यिनीहरूले बुझेको छ? बैतडीको जनताको पीडा यिनीहरूले बुझेको छ? अनि काठमाडौँमा राजनीतिक लाभका लागि ठुला गफ हाँसेर राष्ट्रवादी हुन्छ? त्यो बिल्कुल होइन। यो घटनाको कालापानी लिम्पियाधुरा लिपुलेख घटनासँग कुनै सम्बन्ध छैन। त्यो हाम्रो भारतसँगको सीमा विवाद हो। त्यो ओली गए पनि अर्को सरकारले पनि त्यो कुरा उठाउँछ, भोलि तपाईँ हामी आए पनि त्यो कुरा उठाउँछौँ, 3 करोड नेपालीले त्यो कुरा उठाउँछ। जहिलेसम्म इन्डिया र नेपालको बिचमा एउटा सहमति बन्दैन तबसम्म त्यो इस्यु रहिरहन्छ, जसरी सुस्ताको इस्यु अहिलेसम्म छँदैछ। त्यसो भएको हुनाले त्यो इस्यु नै होइन। इस्यु अघि मैले विश्लेषण गरेका ओलीका भ्रष्टाचार, कुकर्म, राजनीतिक सङ्कीर्णता, हठ, युगलाई बुझ्न सक्ने क्षमता नहुनु, युवा पुस्ताको भविष्यमाथि खेलवाड, डिजिटल प्लेटफर्महरूको प्रतिबन्ध, यिनै कारणहरू हुन्।
कारणले भयो।